महानुभावहरू हैन। अनि सबभन्दा यो घर घर लाउरेको यो तपाईहरु जति पनि क्यान्डिडेट छ, बुझ्नुभयो? म यहाँ आज आउनुको एकदम खास मकसद के हो भनेपछि तपाईहरुलाई सबभन्दा पहिला के हुन्छ, यो डकुमेन्टेसन छ नि, डकुमेन्टेसनमा पछाडि गएर एकदम गाह्रो हुन्छ, बुझ्यो? त्यो भएर तपाईहरुलाई जो अग्निवीर जीडीको जो पुरा प्रक्रिया छ त्यो पुरा थाहा भएको हुनुपर्छ, कुरा बुझ्यो? हाम्रो जो अग्निवीर जो जीडी भर्ती छ यो दुई चरणमा पुरा हुन्छ। सबभन्दा पहिला के हुन्छ, अनलाइन रजिस्ट्रेसन, बुझेछ? अनलाइन रजिस्ट्रेसन अनि अनलाइन सी इक्जाम हुन्छ। फेरि हाम्रो फेज 2 मा गएर के हुन्छ, ग्राउन्ड र्‍याली हुन्छ, बुझेछ? त्यसकारण म सबभन्दा पहिला तपाईहरुलाई के बुझाउन चाहन्छु भनेपछि सबभन्दा पहिला जो अनलाइन रजिस्ट्रेसन, बुझ्यो? तपाईहरुलाई अनलाइन रजिस्ट्रेसन यो हाम्रो फरवरी महिनामा, बुझेछ? फरवरी महिनामा यो सालको 24-25 को फरवरी महिनामा खुलिसकेको थियो। अनि जो आउनेवाला 25-26 हुन्छ त्यो पनि के हुन्छ, फरवरी महिनामा तपाईहरुलाई अनलाइन रजिस्ट्रेसन ओपन हुन्छ, बुझेछ? जब तपाईहरुलाई थाहा लाग्यो कि अनलाइन यो अग्निवीर जीडीको लागि अनलाइन रजिस्ट्रेसन ओपन भयो, तपाईहरुलाई सबभन्दा पहिला तपाईहरुको डकुमेन्ट के तयार हुनुपर्छ? सबभन्दा पहिला त 10 पासको सर्टिफिकेट, बुझेछ? 10 पासको सर्टिफिकेट अनि 10 पासको मार्कसिट। यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भनेपछि जो पहिला थियो, जो अग्निवीर सुरु नहुँदै जो रेगुलर आर्मीमा भर्ती हुन्थ्यो त्यति बेला तपाईहरुलाई इच सब्जेक्टमा 33% मार्क्स चाहिन्थ्यो हैन, एग्रिगेट 45% हुनुपर्थ्यो, तर त्यो अहिले छैन। तपाईहरु जो वेस्ट बेंगाल बोर्डको छ त्यसमा 25 मार्क्स ल्यायो भने पास हुन्छ नि हैन। त्यस कारणले तपाईहरु त्यो 33% को चक्करमा नपर्ने, अरू साथीहरूलाई पनि बताउने, बुझेछ? तपाईहरुलाई सिर्फ जस्ट पास भएको हुनुपर्छ, सर्टिफिकेटमा तपाईलाई पास लेखिदिएपछि पुग्छ, मार्क्ससँग कोही कन्सर्न छैन, बुझेछ? त्यस कारणले जब तपाई 10 पास छ भनेपछि या त तपाईहरुले एपियर मतलब 10 पास गर्दैछ उसले पनि रजिस्ट्रेसन गर्न सक्छ, बुझेछ? किन भन्दाखेरि तपाईहरुको फरवरी मार्चमा रजिस्ट्रेसन हुन्छ, तपाईहरुको फेरि त्यसको बादमा रिजल्ट निस्किन्छ 10 को हैन। अगर तपाई फेरि पास भयो भने तपाईले जब सी इक्जाम दिन जान्छ त्यति बेला तपाईसँग मार्कसिट भएको हुनुपर्छ। त्यस कारणले सबभन्दा पहिलो चरण के हुन्छ भनेपछि रजिस्ट्रेसन। रजिस्ट्रेसनमा तपाईसँग 10 पासको मार्कसिट हुनुपर्छ अनि सर्टिफिकेट हुनुपर्छ। त्यसको बादमा तपाईसँग आफ्नो आइडेन्टिफाई, बुझेछ? आधार कार्ड, पान कार्ड या त फेरि ड्राइभिङ लाइसेन्स, बुझेछ? त्यो हुनुपर्छ। अनि तपाईसँग के हुनुपर्छ, एकदमै एक्टिभवाला जो तपाईसँग चल्ने इमेल आइडी हुनुपर्छ। अनि फेरि आधार कार्डसँग लिङ्क भएको मोबाइल नम्बर हुनुपर्छ, कुरा बुझेछ? जब तपाई रजिस्ट्रेसन गर्न जान्छ त्यति बेला तपाईसँग आधार कार्डसँग लिङ्क भएको mobile number, active email ID अनि लेटेस्ट खिचेको पासपोर्ट साइजको फोटो, फोटोमा पछाडि या त ब्लू या त रेड ब्याकग्राउन्ड हुनुपर्छ, कुरा बुझेछ? तपाई यति डकुमेन्ट भएपछि तपाईले रजिस्ट्रेसन गर्न सक्छ, कुरा बुझेछ? अब रजिस्ट्रेसनको बादमा फेरि जब तपाईलाई रजिस्ट्रेसन गर्छ त्यति बेला हाम्रो जीआरडी घुमले मात्रै गोर्खाली क्यान्डिडेटलाई भर्ती गर्छ, कुरा बुझेछ? त्यस कारणले तपाईले जब रजिस्ट्रेसन गर्दाखेरि तपाई इलिजिबिलिटीमा जान्छ, त्यसमा अप्सन हुन्छ, कुरा बुझेछ? जब तपाईले आफ्नो स्टेट वेस्ट बेंगाल चुज गर्छ हैन, वेस्ट बेंगाल चुज गर्यो भने तपाईलाई वेस्ट बेंगालभरिको पुरा डिस्ट्रिक्ट आउँछ, कुरा बुझेछ? त्यसको अलावा अहिले फेरि जीआरडी घुमले यो ओभरअल सिक्किम पनि भर्ती गर्दैछ, कुरा बुझेछ? त्यस कारणले तपाईले अहिले खालि म यो दार्जिलिङको कुरा गर्नु पर्दाखेरि तपाईले जब वेस्ट बेंगाल चुज गर्यो भने वेस्ट बेंगालभित्र वेस्ट बेंगालको पुरा डिस्ट्रिक्ट आउँछ, कुरा बुझेछ? त्यसमा तपाईले जब गोर्खा हिल काउन्सिल चुज गर्छ, गोर्खा हिल काउन्सिल चुज गर्यो भने गोर्खा हिल काउन्सिललाई जो फेसिलिटी दिएको छ, बुझेछ? गोर्खा हिल काउन्सिल चुज गर्यो भने मात्रै कति डिस्ट्रिक्ट आउँछ? दार्जिलिङ, कालिम्पोङ अनि जलपाइगुडी, अलिपुरद्वार अनि यो ऊ आउँछ, अलिपुरद्वार, जलपाइगुडी अनि कुचबिहार अनि दार्जिलिङ, कालिम्पोङ मात्रै, यति डिस्ट्रिक्ट मात्रै सो गर्छ, बुझ्यो? अनि यता फेरि अलरेडी के गर्छ, एआरओमा जिआरडी घुम आएको हुनुपर्छ। कुरा बुझेछ? तिमीहरूले त सबैले जसले रजिस्ट्रेसन गर्यो, हो कि होइन? या त फेरि अघिल्लो पारी गर्ने हो या त फेरि अर्को नयाँलाई सिकाउने हो भने तपाईँहरूले त्यसरी सिकाउने। मेन तपाईँको जरुरी छ, जब तपाईँहरूले इलिजिबिलिटीमा गएर आफ्नो स्टेट वेस्ट बेङ्गाल चुज गरेर जब आफ्नो डिस्ट्रिक्ट चुज गर्छ नि, दुईटै अप्सनमा आउँछ। एउटा त पुरा यो गोर्खा और नन गोर्खाको लागि छ, तर हामीले खालि गोर्खा क्यान्डिडेटको फाइदा लिनुको लागि तपाईँले गोर्खा हिल काउन्सिलमा गएर चुज गर्यो भने मात्रै फेरि पाँचवटा डिस्ट्रिक्ट आउँछ, त्यसमा तपाईँले दार्जिलिङ चुज गर्नुपर्छ। कुरा बुझेछ? त्यस्तो गर्यो भने तपाईँले के हुन्छ, तपाईँको एआरओ जिआरडी घुम भनेर आउँछ, अनि अदरवाइज तपाईँको फेरि एआरओ सिलिगुडी भनेर जान्छ, बुझेछ? त्यस कारणले यहाँ अहिले धेरै केटाहरू यहाँ हाम्रो अफिसमा आएको थियो कि लो हाम्रो त यो सिलिगुडी एआरओ परेछ, हामी के गर्ने? अब त्यो एआरओ फेरि बादमा हामीले बदली गर्न सक्दैन। कुरा बुझेछ? त्यो पहिल्यै तपाईँहरूले जब साइबरमा जान्छ या त खुद तपाईँहरू रजिस्ट्रेसन गर्छ, त्यति बेला त्यति कुरा ख्याल राख्ने, सबैलाई बताएको हुनुपर्छ, गोर्खा हिल काउन्सिल चुज गरेको हुनु पर्यो। त्यसकारण बल्ल गोर्खा हिल काउन्सिल अगर तपाईँले चुज गर्यो भने बल्ल हाइट 157 एक्सेप्ट हुन्छ, अनि फेरि मात्रै जस्ट पास एक्सेप्ट गर्छ। अदरवाइज तपाईँले अगर फेरि गल्तीले एआरओ सिलिगुडी चुज गरिदियो भने तपाईँको हाइट 162 हुनुपर्छ, अनि फेरि इच सब्जेक्टमा तपाईँको 33 मार्क्स आएको हुनुपर्छ। कुरा बुझेछ? यसमा एकदमै ध्यान राख्ने, बुझ्नुभयो यहाँसम्मको कुराकानी? अब तपाईँले यति गरेर रजिस्ट्रेसन गोर्खा हिल काउन्सिलमा रजिस्ट्रेसन गरिसक्यो भने अब तपाईँ फेरि तपाईँले पाउँछ एउटा यो ई एडमिट कार्ड, बुझ्यो? त्यसमा तपाईँलाई फेरि के तपाईँले फेरि कहाँ सीई दिन जाने भनेर त्यसमा एडमिट कार्डमा आउँछ। त्योभन्दा पहिला तपाईँले रजिस्ट्रेसन गर्दाखेरि सीई कहाँ दिन जाने भनेर तपाईँले जस्तो पाँचवटा जग्गा आउँछ चुज गर्नलाई, तपाईँले सबभन्दा नजदिक चुज गर्नुपर्छ। कोही कोही केटाहरू उहाँ साइबरले के गर्दैछ, कोलकाता पार्दैछ, धेरै टाढो जानुपर्छ, हो कि होइन? तपाईँहरूलाई थाहा लाग्दैन। अब त्यो एकचोटि सेलेक्ट भइसक्यो भने त्यो फेरि दोबारा बदली हुँदैन। त्यही भएर तपाईँले हाम्रो त सबभन्दा नजदिक सिलिगुडी हुन्छ, कुरा बुझेछ? जो बाँकी जो सिक्किमको छ उनीहरूले सिक्किम त्यसरी चुज गर्छ। अब तपाईँले सीईको लागि ई एडमिट कार्ड पाइसक्यो भने तपाईँले जुन दिन सीईको डेट पाउँछ, सीई इक्जाम दिन जाँदाखेरि तपाईँसँग फेरि डकुमेन्ट के के हुनुपर्छ थाहा छ? तपाईँ जब सीई दिन जान्छ त्यो तपाईँलाई जो प्रिन्टेड ई एडमिट कार्ड तपाईँको सँगमा हुनुपर्छ, कुरा बुझेछ? त्यसको बादमा ओरिजिनल आइडेन्टिटी यो प्रुफको लागि तपाईँसँग आधार कार्ड या त फिर पान कार्ड, ड्राइभिङ लाइसेन्स तपाईँको सँगमा हुनुपर्छ सीई दिन जाँदाखेरि, बुझ्यो? अनि यो 10 पासको मार्कसिट अनि सर्टिफिकेट, कुरा बुझेछ? त्यसको बादमा तपाईँसँग हुनुपर्छ मतलब गोल लगाउनको लागि बाल पेन, बुझ्यो? इङ्कवाला कसैले लैजाने होइन, कुरा बुझेछ? तपाईँसँग त्यति बेला हुनुपर्छ बाल पेन, बुझेछ? अरू तपाईँले त्यहाँभित्र लैजान सक्छ ट्रान्सप्यारेन्ट वाटर बोतल, बुझेछ? त्यस्तो कभर लगाएको निलो रातो त्यस्तो लैजान पाइँदैन। तपाईँले बिल्कुल जो हाम्रो ड्रिङ्किङ वाटर बोतल हुन्छ होइन, त्यो एकदम ट्रान्सप्यारेन्टवाला तपाईँले लैजान सक्छ। अनि त्यति बेला तपाईँले जब सीई इक्जाम दिन जान्छ त्यति बेला पासपोर्ट साइजको हरसँग दुईवटा पछाडि ब्लू या त रेड ब्याकग्राउन्ड भएको फोटो हुनुपर्छ, बुझेछ कुरा यहाँसम्म? अब त्यसको बादमा अब तपाईँ जब अब फेरि ग्राउन्ड र्‍याली गर्न आउँछ, तपाईँहरू सीई पास पनि भइसक्यो। सीई पास हुनुको बादमा तपाईँले जो रजिस्ट्रेसन गर्दाखेरि दिएको छ जो एक्टिभ इमेल आइडी अनि आधार कार्डसँग लिङ्क भएको मोबाइल नम्बर, तपाईँलाई के आउँछ, मेसेज आउँछ, तपाईँ सीई इक्जाम पास भयो भनेर, बुझ्यो?
तपाईलाई त्यो सी इक्जाम पास भयो भनेर तपाईलाई जब म्यासेज आउँछ, त्यो म्यासेज हामीलाई जीआरडी घुम अफिसमा आउँछ, बुझेछ? त्यसपछि हामीले फेरि तपाईहरूलाई दुबारा के दिन्छ, ग्राउन्ड र्‍यालीको लागि एडमिट कार्ड इस्यु गर्छ। त्यसमा तपाईले फेरि कुन महिना, कुन दिन, कति बजे अनि कहाँनिर आरबी आउने भनेर हामीले त्यसमा क्लियर दिएको हुन्छ, बुझेछ? अब तपाई जब ग्राउन्ड र्‍याली गर्न आउँछ, तपाई ग्राउन्ड र्‍याली गर्न आउँदाखेरि सबभन्दा पहिला त तपाईसँग हुनुपर्छ हाम्रो जीआरडी घुमले इस्यु गरेको एडमिट कार्ड, बुझेछ? एक नम्बरमा सबभन्दा फर्स्टमा गेटमा तपाईले के देखाउनु पर्छ? एडमिट कार्ड, बुझ्यो? प्रिन्टेड हुन सक्छ भने कलर प्रिन्ट राम्रो हुन्छ, नै त फेरि नर्मल यो प्रिन्टेड भए पनि हुन्छ। अनि तपाईसँग त्यति बेला यो 10 पासको मार्कसिट, बुझेछ? तपाईले यो 12 पास गरेछ, ग्रेजुएसन पनि गरेछ, त्यो सर्टिफिकेट तपाईको बादमा एड हुन्छ, कुरा बुझेछ? तपाईले जहिले पनि ग्राउन्ड र्‍याली गर्न आउँछ त्यति बेला 10 पासको सर्टिफिकेट लिएर आएको हुनुपर्छ, बुझेछ? अनि जब तपाईले यो रजिस्ट्रेसन गर्छ त्यति बेला पनि 10 पास नै सेलेक्ट गर्नुपर्छ। तपाई ग्राउन्ड र्‍यालीको लागि सबभन्दा पहिला गेटमा आयो भने एडमिट कार्ड देखाउनुपर्छ। एडमिट कार्ड देखाएपछि तपाईलाई गेटबाट इन्ट्री हुन्छ। अनि तपाईलाई सबभन्दा फर्स्टमा तपाईको प्री डकुमेन्टेसन हुन्छ, कुरा बुझेछ? प्री डकुमेन्टेसनमा तपाईको चेक हुन्छ यो ई एडमिट कार्ड, अनि तपाईको बायोमेट्री हुन्छ। त्यहाँ बायोमेट्री तपाईले पहिला सीमा नि दिएको हुन्छ नि बायोमेट्री टेस्ट, त्यो तपाई त्यहाँ पनि बायोमेट्री टेस्ट हुन्छ तपाईको। त्यसको जब तपाई बायोमेट्री टेस्टमा पास हुन्छ त्यो तपाईको फेरि प्री डकुमेन्टेसन हुन्छ। प्री डकुमेन्टेसनमा तपाईको खालि 10 पासको सर्टिफिकेट, मार्कसिट, अनि सर्टिफिकेटसँग मिल्ने फेरि आधार कार्ड, अनि आधार कार्डसँग फेरि यो नाम, डेट अफ बर्थ सबै मिल्ने पान कार्ड, तपाईको यति त्यहाँ चेक हुन्छ, कुरा बुझेछ? त्यति चेक भएपछि फेरि तपाई अगाडि बढ्छ। अगाडि बढेपछि तपाईको त्यहाँ मार्सलिङ एरियामा तपाईको त्यहाँ ग्रुप छुट्याउँछ, कुरा बुझेछ? ग्रुप छुट्याएर तपाईलाई चेस्ट नम्बर इस्यु गर्छ। चेस्ट नम्बर इस्यु गराउँदाखेरि त्यहाँ तपाईको फेरि यो क्याटेगोरी छुट्याउँछ, बुझेछ? तपाई कुन कास्टको छ, बुझ्यो? त्यहाँ तपाईले जुन कास्ट छ, तामाङ छ तामाङ, गुरुङ छ गुरुङ, हैन? जो सेड्युल कास्ट छ त्यो तपाईहरूले त्यहाँ बताउनु पर्छ। त्यसको बादमा तपाईहरूको के हुन्छ? रनिङ। रनिङ कति हुन्छ? कति हुन्छ रनिङ? कति? हो, 1600 मिटर, बुझ्यो? तपाई 1600 मिटर रनिङ हुन्छ तपाईहरूको। अगर मैले यहाँ पहिला तपाईहरूलाई भनेको थिएँ नि, गोर्खा हिल काउन्सिल तपाईले चुज गर्यो भने, तपाईले अगर रजिस्ट्रेसन गर्दा गोर्खा हिल काउन्सिल चुज गरेर तपाईले अगर एआरओ जीआरडी घुम चुज गर्यो भने तपाईले 1600 मिटर क्रस गर्नुपर्छ कति? 6 मिनट 15 सेकेन्डमा, कुरा बुझेछ? त्यतिसम्म तपाई पास हुन्छ। अदरवाइज तपाई सिलिगुडी एआरओ पर्यो भने तपाईले लास्ट टाइम पाउँछ फेरि यो 5 मिनट 45 सेकेन्ड। तो अगर तपाईले तल गोर्खा हिल काउन्सिल चुज गरेर यो जीआरडी घुम एआरओ सेलेक्ट गर्यो भने तपाईलाई यो फाइदा कति हुन्छ? 30 सेकेन्ड, कुरा बुझेछ? किन भन्दाखेरि हाम्रो जीआरडी घुम एबोभ यो 5000 फिट भन्दा माथि छ, बुझेछ? त्यसकारण यो अल्टिच्युड भएको कारणले तपाईलाई जो फर्स्ट ग्रुप छ त्यो कति मिनटसम्म लिन्छ? सिलिगुडीमा भाग्यो भने 5.5 मिनट। तर त्यही 1600 मिटर तपाईहरू हाम्रो जीआरडी घुमको ग्राउन्डमा दगुर्यो भने 6 मिनट, बुझेछ? अनि सेकेन्ड ग्रुपको लागि तपाई सिलिगुडीमा दगुर्यो भने 5 मिनट 45 सेकेन्ड सेकेन्ड ग्रुपसम्म लिन्छ, बुझेछ? तर तपाई जीआरडी घुममा भाग्यो भने, गोर्खा हिल काउन्सिल भित्र आयो भने तपाईलाई 6 मिनट 15 सेकेन्डसम्म यो के सेकेन्ड ग्रुपमा लिन्छ, बुझेछ? अब तपाईहरूले बादमा जब मेरिट लिस्ट बन्छ हैन, मेरिट लिस्ट बन्यो भने तपाईहरूले भन्छ कि ल म त सबैमा पास भएको थियो, मेरो नाम किन आएन, मसँगै पास भएको उसको नाम आयो हैन। यति बेला के हुन्छ भनेपछि तपाईहरू जब यो फर्स्ट ग्रुपमा आउँछ त्यसमा मार्क सिस्टम हुन्छ, कुरा बुझेछ? तपाईहरू फर्स्ट ग्रुपमा आयो भने तपाईहरुको नम्बर पाउँछ 60 नम्बर। तर तपाई 6 मिनट 1 सेकेन्डमा आयो भने तपाई सेकेन्ड ग्रुपमा जान्छ, बुझेछ? फेरि तपाईहरुको मार्क्स हुन्छ 40 नम्बर, बुझेछ? अनि सँगै एउटा फर्स्ट ग्रुप आयो एउटा सेकेन्ड ग्रुप आयो भने मार्क कति भेरिएसन हुन्छ? 20 नम्बर। कुरा बुझेछ? यसले पछाडि गएर मेरिट लिस्टमा धेरै फरक पार्छ। कुरा बुझेछ? त्यस कारणले यहाँ बुझेछ नि मेरिट लिस्टमा किन नाम आउँदैन। एउटाले लियो 60 नम्बर, एउटाले लियो 40 नम्बर, हो कि होइन? अनि मेरिट लिस्टमा को सेलेक्ट हुन्छ? जो 60 नम्बर ल्याएछ त्यही सेलेक्ट हुन्छ नि, हो कि होइन? अब तपाईको त्यसपछि तपाई रनिङ पास भयो भने तपाई अगाडि तपाईलाई रन टोकन इस्यु हुन्छ अनि अगाडिको इभेन्ट तपाईलाई 9 फिट डिस हुन्छ, बुझेछ? 9 फिट डिस तपाईले खालि क्रस गरेको हुनुपर्छ, त्यसमा क्वालिफाई गरेको हुनुपर्छ। त्यसको बादमा तपाईहरुको फेरि यो जिगज्याग अब्स्टिकल आउँछ, बुझेछ? यो जिगज्याग अब्स्टिकल पनि तपाईले खालि क्वालिफाई गर्ने। अब यदि तपाईले 1600 मिटर रनिङ अनि यो 9 फिट डिस अनि यो जिगज्याग क्वालिफाई गरेर तपाई अगाडि गयो भने तपाई पुग्छ अब फाइनल डकुमेन्टेसनमा। कुरा बुझेछ? फाइनल डकुमेन्टेसनमा तपाई पुगेपछि तपाईले सबभन्दा पहिला तपाईसँग के हुनुपर्छ भनेपछि तपाईसँग रन पास गरेको टोकन, बुझेछ? रन पास गरेको टोकनसँग तपाईको ई एडमिट कार्ड, ई एडमिट कार्डको सँगमा तपाईको फेरि 10 पास ओरिजिनल सर्टिफिकेट, 10 पासको ओरिजिनल मार्कसिट, अनि सर्टिफिकेटसँग मिल्ने फेरि आधार कार्ड, त्योसँग मिल्ने फेरि पान कार्ड, अनि त्योसँग मिल्ने तपाईको रेसिडेन्ट सर्टिफिकेट, बुझ्यो? साइन बाई एसडिओ। अनि त्यसको बादमा फेरि तपाईको गोर्खे सर्टिफिकेट साइन बाई एसडिओ। अगर तपाईको गोर्खे सर्टिफिकेटमा तपाईको कास्ट मेन्सन गरेछ, जस्तो म रोन्तिजा मगर हो कि होइन, अगर म यो रोन्तिजा मगरभित्र आउँछ भनेर अगर खुलाइदिएको छ भनेपछि तपाईको फेरि कास्ट सर्टिफिकेट चाहिँदैन, गोर्खे सर्टिफिकेटले चल्छ। तर तपाईले फेरि अनलाइन गोर्खे सर्टिफिकेट लिएछ या त फेरि गोर्खे सर्टिफिकेटमा तपाईको कास्ट मेन्सन गरेको छैन हैन भनेपछि तपाईलाई फेरि अलग कास्ट सर्टिफिकेट पनि चाहिन्छ, बुझेछ? अनि यसको सँगमा तपाईको फेरि बर्थ सर्टिफिकेट, बुझेछ? यति डकुमेन्ट तपाईसँग फाइनल डकुमेन्टेसनमा भएको हुनुपर्छ, बुझेछ यहाँसम्म सबैले डकुमेन्टेसन? खास गरेर तपाईहरूले यो जो फिजिकल गर्नुको बादमा यो डकुमेन्टेसनमा धेरै झमेला हुन्छ तपाईहरूको, बुझेछ? त्यो भएर यो डकुमेन्टेसन। अब यदि तपाईले यसको सँगमा तपाईको अनम्यारिड सर्टिफिकेट चाहिन्छ, बुझेछ? अनम्यारिड सर्टिफिकेट अनि तपाईको पुलिस भेरिफिकेसन सर्टिफिकेट, बुझेछ? अनि ग्राम पञ्चायतको क्यारेक्टर सर्टिफिकेट, बुझेछ? यदि सर्टिफिकेट तपाईले देखाएर अगर ठिकठाक छ भने तपाई बल्ल फेरि अगाडि यो आरएमडीएस को लागि बल्ल अगाडि बढ्छ, बुझेछ? त्यसमा तपाई अगाडि गयो भने बल्ल तपाईले के हुन्छ, तपाईको पुरा यो बायोमेट्रिक टेस्ट हुन्छ अनि तपाईलाई आरएमडीएस नम्बर यो इस्यु हुन्छ। त्यसको बादमा तपाईको हुन्छ फेरि हेभिङ टेस्ट। के टेस्ट हुन्छ? हेभिङ टेस्ट। अब यहाँ हेभिङ टेस्टमा यस्तो हुन्छ, तपाईले 6 टाइम गर्यो भने पनि पास हुन्छ अग्निवीर जीडीको लागि। तर म्याक्सिमम कति टाइम छ? कति टाइम? 10 टाइम। कुरा बुझेछ? फुल मार्क्स छ 10 टाइम, म्याक्सिमम ऊ मार्क्स छ 6 टाइम। तपाईले अगर पुरा फुल 10 टाइम प्रोपर गर्यो भने, अगर तपाईको 10 टाइम काउन्ट भयो भनेपछि तपाईले मार्क्स पाउँछ 40 पोइन्ट, बुझेछ? अगर तपाईले 9 टाइम गर्यो भनेपछि तपाईको 7 नम्बर डिडक्सन हुन्छ। कति नम्बर? 7 नम्बर, 7। तपाईले टोटल मार्क्स पाउँछ 33 मार्क्स। अगर तपाईले फेरि 8 टाइम पनि गर्यो भने फेरि तपाईको 33 बाट 6 मार्क्स डिडक्सन हुन्छ, तपाईले टोटल मार्क्स पाउँछ 27 मार्क्स। अगर तपाईले फेरि 7 टाइम पनि गर्यो भनेपछि त्यसमध्ये पनि फेरि 6 मार्क्स डिडक्सन हुन्छ, तपाईले टोटल नम्बर पाउँछ 21 नम्बर। अगर तपाईले जस्ट 6 टाइम गर्यो हेभिङ भने पनि तपाई पास छ, कुरा बुझ्नु भएछ? तर तपाईले नम्बर कति पाउँछ?
फेरि 5 पोइन्ट डिडक्सन भएर 16 नम्बर पाउँछ। अब एकजनाले सुरेश भन्नेले लियो 40 मार्क्स, अब यता दिनेश भन्नेले लियो 16 मार्क्स, 16 मार्क्स। त यहाँ कति धेरै डिफरेन्ट पर्यो, पर्यो कि परेन? 24 मार्क्सको डिफरेन्ट हुन्छ। अनि बादमा गएर तपाईँहरूले भन्छ लो म पनि मेडिकल पास भएको, लो मेरो त किन नम्बर आएन, बुझेछ? तपाईँहरूले यहाँ यति धेरै माइनस पोइन्ट यहाँ तपाईँले लस गरेछ। अब तपाईँ दगुरेर सेकेन्ड ग्रुपमा आइगयो, यता हेभिङ गर्नेमा तपाईँले 6-7 गर्यो भनेपछि तपाईँको पोइन्ट पुरा माइनस हुन्छ। अनि तपाईँको सीमा, बुझेछ? सीमा एउटाले लियो 100 मार्क्स, एउटाले लियो फेरि 30 मार्क्स, 33 मार्क्स, बुझेछ? त्यो यहाँ धेरै डिफरेन्ट हुन्छ। अनि त्यस कारणले गर्दाखेरि जब फाइनल मेडिकल पास हुन्छ, मेडिकल पास हुनुको बादमा तपाईँहरूको यो मेरिट लिस्ट बन्छ, बुझ्यो? मेरिट लिस्ट बन्दाखेरि जस्तो टोटल मेडिकल कति पास भएको? 1000 क्यान्डिडेट। कति पास भएको? 1000 क्यान्डिडेट। अब मान लो अब भ्याकेन्सी यो सालको आयो कति? जिआरडी घुमलाई 500। त फेरि त्यसमा के हुन्छ, जो टप 500 छ त्यसैलाई मात्रै लिनु पर्यो नि, हो कि होइन? हो कि होइन? जब 10 जना मान्छे पास भएको छ त्यसमध्ये 6 जना पास गर्नु पर्यो भने मात्रै लिनु पर्यो भने टप 6मा जो छ त्यसैलाई त लिन्छ, लिन्छ कि लिन्न? टप 6मा नम्बर कसरी आउँछ भनेपछि तपाईँ हर चिजमा अगाडि आउनु पर्यो, तपाईँले रिटर्नमा धेरै नम्बर ल्याउनु पर्यो, बुझ्यो? रिटर्नमा धेरै नम्बर ल्याउनु पर्यो, रनिङमा धेरै नम्बर ल्याउनु पर्यो, हेभिङमा धेरै नम्बर ल्याउनु पर्यो, अनि तपाईँ बल्ल अगाडि अगाडि आउँछ। अगर तपाईँ टप 500मा छ भने बल्ल, अब भ्याकेन्सी 500 छ भनेपछि जो आर्मी हेडक्वार्टरमा जो मेरिट लिस्ट बन्छ उसले के हानिदिन्छ, जिआरडीको 1000 क्यान्डिडेटमा टप 500 हानिदियो भने टप 500मा जति क्यान्डिडेट छ त्यति मात्रैको नाम बाहिर निस्किन्छ। अब 501 जो सिनियरिटीमा छ त्यसको नाम आउँदैन। कुरा बुझ्यो? त्यो सँगैको साथी मेडिकल पास हुनुको बादमा उसको चाहिँ यो भर्ती भयो भनेर मेसेज आयो, मेरो किन आएन भन्ने तपाईँहरूको जिज्ञासा जो छ त्यो क्लियर भयो तपाईँहरूसँग? भयो नि? ओके। यहाँ यो पालि रिटर्न पास भएको क्यान्डिडेट कति छ हेर्न? ओके, बहुत धेरै रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। ओके, 20 डाउन। अच्छा, अब यस्तो छ, कुरा बुझेछ केटा हो? तिमीहरू जो यहाँ यस्तो जो तपाईँहरूले यहाँ संस्थामा जो ट्रेनिङ गरेछ, जो बाहिर जो डाइरेक्ट गाउँबाट आउँछ नि, जस्तो रिम्बिकबाट आउँछ, हो कि होइन? होइन, त्यस्तो केटाहरूभन्दा तपाईँहरू एकदम अलग भएको हुनुपर्छ। कुरा बुझेछ? किन भन्दाखेरि तपाईँहरूले यहाँ हर चिजमा तपाईँलाई डिटेलमा ब्रिफ गरेको छ। बिचरा त्यो गाउँको टी गार्डनमा भाग्ने केटाहरूलाई केही पनि थाहा हुँदैन, बुझेछ? त्यसकारणले तपाईँहरूले जहाँ पनि एकदम हाइएस्ट मार्क लिएको हुनुपर्छ। कुरा बुझेछ? कम्पिटिसनमा, बुझेछ? तपाईँहरू यहाँ हाम्रो यो अग्निवीर जिडीको लागि मात्रै हेभिङ कति टाइम गर्नुपर्छ? 10 टाइम, फुल 10 टाइम। जबसम्म डाउन भन्दैन तबसम्म डाउन भएको हुनु पर्दैन। कुरा बुझेछ? तपाईँहरू जो ब्रिटिस गोर्खामा जो जान्छ नि, थाहा छ नि तपाईँहरूलाई, जो यहाँ इन्डियामा छैन नेपालमा हुन्छ ब्रिटिस गोर्खा। ब्रिटिस गोर्खामा जानलाई 30 टाइम गर्नुपर्छ हेभिङ। कति टाइम गर्नुपर्छ? हो, 30 टाइम, मेक मिनिमम 25। अगर 25 भन्दा तल त्यो सेलेक्ट नै हुँदैन। कुरा बुझेछ? त्यो मान्छेले अगर यो कोसिस गर्यो भने गर्न सक्छ। तपाईँहरूले भन्छ कि लो भाइ कसरी गर्ने 10 टाइम हामीले, हो कि होइन? जब तपाईँ जस्तै क्यान्डिडेट अगर त्यसमा देखिनु पर्यो भने उनीहरूले 30 टाइम गर्न सक्छ, त तपाईँहरूले यो 10 टाइम किन गर्न सक्दैन? फुल पुरा 10 टाइम गरेको हुनुपर्छ, बुझेछ? अनि जति पनि तपाईँहरू यो अब यो ग्राउन्ड र्‍याली आउँछ होइन, ग्राउन्ड र्‍यालीको लागि तपाईँहरूलाई यो आइसकेछ, यो माथिदेखि यो र्‍याली डेट आइसकेछ। तपाईँहरूलाई अब तपाईँहरूको एडमिट कार्डमा हाम्रो जब आर्मी हेडक्वार्टरले हामीलाई पर्मिसन दिन्छ कि लो भाइ अब क्यान्डिडेटलाई एडमिट कार्ड इस्यु गर्ने, तब फेरि हामीले इस्यु गर्छ। तपाईँहरूलाई यो ग्राउन्ड नलेजको लागि यो नोभेम्बरको कुन महिना? नोभेम्बर नोभेम्बरको 11, 12, 13, 14 4 दिन रेली डेट आएको छ। कुरा बुझेछ? यो 4 दिनभित्र तपाईहरुलाई रेन्डममा, केमा रेन्डममा यो रोल जो तपाईहरुको रोल नम्बर छ नि, अहिलेसम्म त तपाईहरुले यो आरएमडीएस नम्बर पाएको छैन हैन? आरएमडीएस हैन, रेक्रुट मास्टर डाटा सिट भन्छ त्यसलाई। यो जबसम्म तपाईले आरएमडीएस नम्बर पाउँदैन तबसम्म तपाईहरुको सबै कारबाही रोल नम्बरमा हुन्छ। त्यो तपाईको रोल नम्बरलाई एकदमै रेन्डम पारेर हामीले सिस्टमले रेन्डम पारेर तपाईहरुलाई डेट दिन्छ, बुझ्यो? मिरिकको पनि कोही 11 तारिक पर्न सक्छ, कोही 14 तारिक पर्न सक्छ, बुझेछ? त्यो तपाईहरुलाई यो डेट अनि टाइम पाउँछ। त्यसमा जब तपाई यो आउँछ ग्राउन्ड र्यालीको लागि, सबभन्दा जति पनि यो अहिले यो सी पास भएर बसेको क्यान्डिडेट छ, तपाईहरुले आजैदेखिबाट डकुमेन्टेसन पुरा गर्नुपर्छ, बुझेछ? डकुमेन्टेसनको लागि तपाईहरुलाई सबभन्दा गाह्रो पर्छ गोर्खे सर्टिफिकेट र रेसिडेन्ट सर्टिफिकेटमा, त्यो आजैदेखि लागेको हुनुपर्छ, बुझेछ? अनि तपाईहरुले ध्यान दिने गोर्खे सर्टिफिकेटमा जो म्यानुअल पाउँछ, पहिला म्यानुअल पाउँथ्यो, आजभोलि अनलाइन भएछ धेरैजसो। जो म्यानुअल पाउँछ त्यसमा तल फेरि सबकास्टमा खुलाइदिएको हुन्छ। जस्तो यो भण्डारी हो त यो केमा आउँछ? छेत्रीमा आउँछ, हो कि होइन? जस्तो उपाध्याय, यो उपाध्याय केमा आउँछ? यो बाहुनमा आउँछ, हैन? यो जस्तो यो ऊ छ, यो जस्तो थापा, फेरि यो केमा आउँछ? मगरमा आउँछ भनेर खुलाइदिएको हुन्छ गोर्खे सर्टिफिकेटमा। अगर त्यस्तो तपाईको गोर्खे सर्टिफिकेट अहिले छ भनेपछि तपाईको गोर्खे सर्टिफिकेट हुन्छ वान टाइम इस्यु, बुझेछ? त्यसमा अहिले पाएको उहिले पाएको त्यसमा केही कन्सर्न छैन, खालि तपाईसँग गोर्खे सर्टिफिकेट भएको हुनुपर्छ। तर गोर्खे सर्टिफिकेटमा तपाईको कास्ट मेन्सन हुनुपर्छ। अगर तपाईको फेरि गोर्खे सर्टिफिकेटमा खालि सुनिल छेत्री छ, तर यो तल कुन कास्टमा आउँछ, कुन जातिमा आउँछ खुलाएको छैन भने तपाईले फेरि अलग कास्ट सर्टिफिकेट लिएको हुनुपर्छ। खालि यो चार यो कास्ट छोडेर यो भुटिया, डुक्पा अनि एल्मो, भुटिया, डुक्पा, एल्मो अनि अझै एउटा कास्ट छ, तामाङ होइन है। यो चार कास्ट छोडेर बाँकीले यो पुरा कास्ट सर्टिफिकेट अनि गोर्खे सर्टिफिकेट बनाउनु पर्छ। यो ठिक छ, त्यो चार कास्ट बुझेछ? यहाँसम्म कुरा बुझेछ? तपाईले जब ग्राउन्ड र्याली गर्न आउँछ त्यति बेला तपाईसँग फेरि एकचोटि बताइदिन्छु सर्टिफिकेट, बुझेछ? सबभन्दा पहिला त ई एडमिट कार्ड जो हामीले जीआरडी घुमले दिएको छ, ई एडमिट कार्ड हुनुपर्छ। त्यसको सँगमा 10 पास सर्टिफिकेट, 10 पासको मार्कसिट, त्यसको सँगमा आधार कार्ड, पान कार्ड, पान कार्डको पछाडि बर्थ सर्टिफिकेट, बर्थ सर्टिफिकेट फेरि गोर्खे सर्टिफिकेट, गोर्खे सर्टिफिकेटको पछाडि रेसिडेन्ट सर्टिफिकेट, रेसिडेन्ट सर्टिफिकेटको पछाडि अनम्यारिड सर्टिफिकेट, अनम्यारिड सर्टिफिकेट पछाडि police verification certificate, police verification certificate पछाडि स्कुलको क्यारेक्टर सर्टिफिकेट, स्कुलको क्यारेक्टर सर्टिफिकेट पछाडि ग्राम पञ्चायत या त म्युनिसिपालिटीको सर्टिफिकेट, बुझेछ? यसको पछाडि फेरि अग्निवीरको एफिडेभिट, कुरा बुझेछ? एफिडेभिट अनि तपाईको यो लेटेस्ट पिपी साइजको फोटो 20 कपी, यति लिएर तपाई ग्राउन्ड र्यालीमा आएको हुनुपर्छ, बुझ्नुभयो? ल, अरू तपाईहरूले केही नबुझेको केही सोध्नुपर्ने छ? केही छैन तपाईहरूको? तपाईहरूले अहिले तपाईहरूले केही नबुझेको या त मेरो यस्तो छैन या त यहाँनिर हामीले के गर्नुपर्छ भन्ने छ केही?
छैन। ओके, भनेपछि तपाईँहरूले बताएको जति सबै बुझेछ। तपाईँहरूलाई मैले फेरि दोबारा रिपिट गरिदिन्छु। खास तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, तपाईँहरूले रनिङ गर्ने हो कति? 1.6 किलोमिटर भन्छ। 1.6 भनेको 1 किलोमिटर 600 मिटर जोडेर कति भएको? 1600 मिटर। 1600 मिटर तपाईँले कतिमा क्रस गरेको हुनुपर्छ? 6 मिनटभित्र क्रस गरेको हुनुपर्छ। कुरा बुझेछ? तपाईँले लास्ट सक्दैन 6 मिनट 15 सेकेन्डसम्म सेकेन्ड ग्रुपमा आएको हुनुपर्छ। कुरा बुझेछ? त्यसको बादमा जब तपाईँले फ्री हेभिङ गर्छ त्यसमा फुल 10 टाइम, बुझेछ? फुल 10 टाइम काउन्ट भएको हुनुपर्छ। यस्तो होइन कि तपाईँ माथि गएको अनि तल झऱ्यो, तपाईँको पुरा यो चिन अप भएको हुनुपर्छ, बुझेछ? जबसम्म तपाईँको चिन अप हुँदैन तबसम्म काउन्ट हुँदैन, बुझ्यो? तपाईँहरू गएर यस्तो ठुटुनुले छुयो तल झऱ्यो त्यो काउन्ट हुँदैन। तपाईँले फुल माथि चिन अप गर्यो भने मात्रै काउन्ट हुन्छ, बुझेछ? त्यसमा कोसिस गर्ने। त्यसको बादमा तपाईँलाई अहिले जो पुरै बताइदिएछ डकुमेन्टेसन, त्यो टाइममै पुरा गरेको हुनुपर्छ। यसमा ध्यान राख्नुपर्ने कुरा के छ भनेपछि तपाईँको जो रेसिडेन्ट सर्टिफिकेट हुन्छ, रेसिडेन्ट सर्टिफिकेट रेली डेट भन्दा जुन दिन तपाईँ दगुर्न आउँछ नि त्यसलाई भन्छ रेली डेट। रेली डेट भन्दा 6 महिना पहिलाको हुनु भए हुन्छ, बुझेछ? जस्तो हाम्रो रेली डेट तपाईँ 11 तारिक रनिङ गर्यो तपाईँले, होइन? 11 तारिक तपाईँको 6 महिना क्रस नभएको हुनुपर्छ। त्यसको बादमा तपाईँले पनि फेरि पनि बुझाउँछ भनेपछि त्यो चल्छ, बुझेछ? तर तपाईँको जुन दिन रेली डेट थियो, रेली डेट भन्दा विदिन 6 मन्थभित्रको हुनुपर्छ। कुन कुन सर्टिफिकेट? ग्राम पञ्चायतको क्यारेक्टर सर्टिफिकेट, स्कुलको character certificate, unmarried certificate और रेसिडेन्ट सर्टिफिकेट, यो चारवटा जो सर्टिफिकेट छ त्यो तपाईँको ग्राउन्ड र्याली भन्दा विदिन 6 मन्थको हुनुपर्छ। यसमा तपाईँको अनम्यारिड सर्टिफिकेट ग्राम पञ्चायतले दिए हुन्छ, ग्राम पञ्चायतले दिन्छ नि, हो कि होइन? तपाईँ अगर बजारमा बसेछ भने म्युनिसिपालिटीले दिन्छ। तपाईँको पुलिस भेरिफिकेसन सर्टिफिकेट पुलिस थानाले दिन्छ, बुझेछ? स्कुल क्यारेक्टर सर्टिफिकेट स्कुलले दिन्छ। तर तपाईँको जो रेसिडेन्ट सर्टिफिकेट छ त्यो एसडिओको नै हुनुपर्छ। कुरा बुझ्नुभयो? ल, बुझ्नुभयो भने तपाईँको छ केही कुरा?
हुन्छ सर।
ल, बुझ्यो नि सबैले कुरा? ओके। अनि यहाँ आज तपाईँहरूले यति जति कुरा बुझ्नुभयो, तपाईँले गएर हर 10-10 भाइलाई गएर सम्झाएको हुनुपर्छ, जो कि यहाँ आउनु पाएको छैन, काममा गएको छ, होइन, कोही जबमा गएको छ, होइन, तर उसलाई पनि भर्ती हुन मन छ भनेपछि उसलाई हर तपाईँहरूले जसलाई पनि भेट्छ, तपाईँहरूको यो उमेर कति छ भर्ती हुनको लागि? 17.5देखि माथि 21 वर्षसम्म, त्यतिसम्मको जति पनि भाइहरू छ भनेपछि उसलाई अब आउँदो सालमा रजिस्ट्रेसन गर्नको लागि बताएको हुनुपर्छ, बुझ्यो? अनि मैले जो तपाईँहरूलाई रजिस्ट्रेसनको स्टेजमा जति डकुमेन्ट हुनपर्ने त्यति तयार गरेर फेरि रजिस्ट्रेसन आउँदो सालमा रजिस्ट्रेसन गरेको हुनुपर्छ, बुझ्नुभयो? हुन्छ,